नमस्ते सेवारो, welcome to back my channel साथीहरू। साथीहरू, this is the next vlog, next day हो यो चाहिँ। आज चाहिँ हामी चाहिँ दुलुतमा जाँदैछौँ, हामी चाहिँ दुलुततिर जाँदैछौँ हामी चाहिँ। अनि हामी चाहिँ कहाँ आइपुग्यो भनेर थाहा छैन। म चाहिँ यहाँनिर नानासँग छु, हाम्रो ड्राइभरमा मेरो ठुलो नाना हुनुहुन्छ, अनि यता सिटमा चाहिँ कान्छी नाना हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो भान्जा भाइ। अनि हामी चाहिँ गइरहेको छौँ। र साथीहरू, भिडियो हेर्दै गर्नुहोला। हामी पुग्नुपर्ने अझै 1 घन्टा छ भन्दै हुनुहुन्छ नानाले, ड्राइभरले। अनि हामी त्यहाँ निक्लेर चाहिँ फ्रेस भएर चाहिँ त्यहाँदेखि चाहिँ लेस मैले लेस साथी खाँदै भोक त मेट्दैन, तर पनि अब हल्का। अनि तिम्रो चाहिँ के छ? नथिङ? अघि खाइसक्यो? ओ, के पिच चलेको छ, खाइसक्यो। यहाँ चाहिँ हड्डी मात्रै छ। नानाले चाहिँ चिकन विङ्स खाँदै हुनुहुन्छ। अनि चाय पकाउँदैछु हामीले। ल साथीहरू, हाम्रो यात्रा चाहिँ जारी छ साथीहरू, हामी गइरहेको छौँ। अब भनेको मात्रै 1 आवर छ साथीहरू दुलुत पुग्नु लागि। ल साथीहरू, के हुन्छ, मजा भइरहेछ, मजा।
1 hour later.
Hello guys, हामी चाहिँ फाइनली दुलुत आइपुगेको छौँ। दुलुतको नजारा हेर्न सक्नुहुन्छ साथीहरू। अनि अहिले चाहिँ हामी फाइनली यहाँ अघि एक्वेरियममा पसेको थियौँ, गाडीहरू यहाँ पार्क गरेको छौँ। अब चाहिँ हिँडेर सीको छेउमा जानेछौँ। कस्तो फिल भइरहेछ नाना?
राम्रो।
गुड। यहाँ सेल्फी लिने काम भइरहेछ अर्को गाडीमा।
जुवा छिटो।
ल अब साथीहरू, हामी चाहिँ अर्को यताबाट हेर्ने, यहाँ भिजिट गर्ने ठाउँ रहेछ, हामी त्यता जाँदैछौँ है साथीहरू। ल हामी यो दुलुतको यो पुलमा हामी यहाँ नजिक जान्छौँ। ल साथीहरू, हामी त्यहाँ जान्छौँ अब। अलराइट साथीहरू, फाइनली हामी चाहिँ यहाँनिर समुद्रको छेउछेउमा ठुल्ठुलो ढुङ्गाहरू रहेछ। हामी चाहिँ त्यहाँ आएर यहाँ बसिरहेछौँ। त्यहाँदेखि हामी समुद्रको छाल इन्जोय गर्दैछौँ साथीहरू। हेर्नु होला, ठुल्ठुलो छालहरू छ यहाँनिर चाहिँ, परसम्म मान्छेहरू छ यहाँनिर चाहिँ। हामी चाहिँ समुद्रको छालमा आएर हेरिरहेछ साथी, एकदम शीतल भइरहेछ अनि गर्मीको फिलिङ्स छैन। अघि चाहिँ मलाई गर्मी भइरहेको थियो, तर यहाँ आएर चाहिँ एकदम शीतल भइरहेछ मलाई साथीहरू। हेर्नु होला नजारा, समुद्रको छालमा आएर ठक्कै बसिरहँदा साथीहरू। पर चाहिँ I think white house होला त्यो परको, म साथीहरूलाई देखाउँछु त्यहाँनिर परको त्यहाँनिर चाहिँ है साथीहरू। ल ल साथीहरू, म चाहिँ यहाँनिर समुद्रको छेउमा आएर चाहिँ शान्त भएर समुद्रको छल्काहरू सुन्दै नै बसिरहेको छु। अनि साथीहरू, म यहाँ समुद्रको छल्काहरू देखाउँछु। निकै ठुल्ठुलो छल्का आउँदो रहेछ यहाँनिर। यो हेर्नु होला यहाँ नि। त्यो नजिक नजिक पनि जानु हुँदैन साथीहरू, नजिक नजिक गयो भने फेरि निकै ठुल्ठुलो आउँदो रहेछ साथीहरू यहाँनिर। अनि यहाँ चाहिँ नानाले मलाई चाहिँ फोटो खिचिरहेको छ। ओइ, समुद्रको छाल चाहिँ त्यहाँनिर ठुल्ठुलो आउँदो रहेछ, तर म त्यहाँ चाहिँ जाँदिनँ।
र साथीहरू फाइनली हामी चाहिँ अहिले त्यो समुद्रको छेउमा बस्दा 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 वाक्कै भयौँ। सो अनि हामीलाई चाहिँ पुरा थर्स्टी भइरहेको थियो अनि पुरा ड्रिङ्क खानु मन परिरहेको थियो, कोल्ड ड्रिङ्क। त्यही भएर चाहिँ हामी अनि यहाँ भान्साले he got his already here and मैले पनि मेरो पाएँ, नानाहरू त्यहाँ छ। अब साथीहरू अब चाहिँ अनि साथीहरू आइसक्रिम खाने हो, यहाँ बसेर चाहिँ स्ट्रिट छेउमा बसेर चाहिँ आइसक्रिम खाइदिने है साथीहरूमा चाहिँ। अब by the way no spoon. Oh my god. ओ साथीहरू एउटा कुरा चाहिँ के भन्दाखेरि मेरो दाँतै आइसक्रिममा अड्के जस्तो लागिरहेको थियो, पुरा चिसो।
तेरो दाँत यहाँ छ, यहाँ चाहिँ तेरो दाँत यता फर्का त।
ओ यो सेतो सेतो वाइट चाहिँ मेरो तुत है मेरो। ओ my gosh.
गाडीमा।
ओ साथीहरू हामी चाहिँ घर ब्याक हुँदैछौँ र एक्सपेक्ट गरेको जस्तो भएन दुलुतमा भिजिट गर्नु पाइन्थ्यो, बट अनफर्चुनेटली हामी त्यहाँ पुग्दा चाहिँ अहिले त्यहाँनिर के कन्स्ट्रक्सन भइरहेको रहेछ। फेरि फ्युचरमा आएछौँ भने चाहिँ एकदम राम्रो बनाउनेवाला छौँ। अनि त्यतिखेर चाहिँ हामीलाई सायद गडले पनि हामीलाई साथ दिन्छ होला, त्यहाँनिर गएर चाहिँ सिपमा चढ्नु, त्यहाँनिर ट्राभल गर्नु होइन, ओसनहरू घुम्नु। हेरौँ साथीहरू अब फ्युचरमा के हुन्छ। अलराइट साथीहरू फाइनली चाहिँ हामी चाहिँ यहाँ रेस्ट रुम एरियामा आएको छौँ। यहाँ चाहिँ रेस्ट गर्न पाइन्छ। अनि यहाँ चाहिँ एउटा बस्ने यस्तो दामीको ठाउँ रहेछ यहाँ चाहिँ। अनि मेरो यहाँ ब्याकमा चाहिँ सी रहेछ, यहाँ चाहिँ मजाको सी अनि मजाको एरिया, एकदम पिस एरिया। अनि यहाँ अब चाहिँ हामीले खाना खाने मौका पाएको छौँ। यहाँ नानाहरूले यहाँ खाना पस्केर रेडी बनाउनु भएको छ यहाँनिर।
Why we not bring the mango achar?
अब चाहिँ साथीहरू भोक मेट्ने हो। अब चाहिँ कति घन्टाको भोक नाना?
किन ए खै कुनि म त भोक लाग्न।
हामीले कति बजीदेखि आएको? 9 घन्टा 10 घन्टाको देखिको भोक होला। ल साथीहरू अब चाहिँ हामी यहाँनिर अलिकति खानासाना खाने ओर्ने, यो नजारा हेर्दै, पानी पनि पर्दैछ हल्का। अनि त्यहाँदेखि भनेको खाना खाइसकेर चाहिँ हामी यहाँदेखिको अब फेरि लाग्छौँ है त साथीहरू।
नानी बस्नु छ नानी खाऊ।
ल साथीहरू फाइनली हामीले चाहिँ खानासाना पनि सबै खाइसक्यौँ। अब भनेको चाहिँ अलिक आराम हुने भयो। अब भनेको मात्रै 2 घन्टा बाँकी रहेको छ। ल साथीहरू अब भनेको चाहिँ हामी यो ठाउँबाट चाहिँ जान्छौँ है त साथीहरू।
1 hour later.
घर पुग्यौँ साथीहरू फाइनली, भर्खर घर पुगेको हामी चाहिँ। ल साथीहरू आजको भ्लगमा चाहिँ यति नै। Thank you so much for watching my video साथीहरू। See you in the next video. Tata, bye bye, नमस्ते, सेवारो साथीहरू।